लागेको माया था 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 मार्नै रहेछ। चुट्यो, के गर्ने, गरी बस्नु सक्दिनँ म। अर्को गोरु कहाँ पुगिसक्यो? यिनीहरू नि एक जुप हुन थाल्यो। 1 2 3 4। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। म चाहिँ फेरि आइसकेको छु अभिषेक भ्लगको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। नयाँ दिन नयाँ भिडियो लिएर म आज आइसकेको छु ठुलो मम्मीहरू घरमा। आज अब खानासाना खान्छौँ एकछिनबाट। त्यसै टाप गाईहरू बाख्राहरू लिएर आज गोठालो गर्न जान्छौँ क्या साथीहरू। गोठालो गर्न आज गोठालो क्या रमाइलो हुन्छ। पहिले म सानो हुँदा 6 क्लास पढ्दा भनेपछि त्यही 13-14 वर्षको हुँदा, 13 वर्ष जति हुँदाखेरि आएर यहाँ गोठालो सोठालो जान्थेँ म सानोमा। तल अब त्यो ठाउँ पुगेको पनि छैन, यसै यसै आइयो, खासै बस्नु पाएन। आज एक दिन बसेर टक्क गोठालो सोठालो जाने, आज रमाइलो हुन्छ। ठुलो मम्मी र म गोठालो जान्छु। बाख्रा कतिवटा, 20वटा जति छ। हजुर, मेरो नि झोलामा छाता थियो नि, गोरु पनि लानु हो नि। ल हो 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 हो, तिनीहरूलाई चाहिँ नलानु भने ठुलो भयो किन? लु बस तिमीहरू चाहिँ, हामी चाहिँ गयौँ। सो साथीहरू, पानी सानी पर्छ भनेर छाता साता बोकीवरी लाग्यो हामी गोठालोतर्फ। कसको गोरुहरू? गोठालो जाँदा लागेको माया। हाम्रो दिन चाहिँ त्यही हो, बाख्रा चराउने, गोरु चराउने अनि फर्काउने। आजको रमाइलो दिन रहनेछ। हो सुट, यिनीहरू त नि पर मेन रोडै पुग्छ होला त, चढ्दै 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 चढ्दै। सो गाइज, म चाहिँ बाख्रातिर जानु पऱ्यो। कुदै कुदै गर्नु पाइछ नि त, झिँगाले टोक्दैन नि त। नस्पति लिनु जाँदैछु, सेतो खालको नस्पति, विकासे नस्पति बाटै छैन त। यस्तो झाडी छ, सरपर छ भने त ठुङ्छ होला त्यहाँ। हजुर, ए खोइ यस्तो झाडी छ, खाल्टा र अन्त म कहाँ पुग्छु होला। ए भुइँ भाइ भेट्ने खाइसकेको रहेछ मान्छेले। खोइ होइन, अघि देख्दै थिएँ त म तलदेखि त, छैन त। ए यहाँ रहेछ। केले झिक्नु, केले जानु म? उफ्रिनु पऱ्यो, एउटा खान्छु सुरुमा, चाख्छु है ठुलो मम्मी। ल ओइ के नस्पति होइन हो विकासे। ल साथीहरू, फर्स्ट टाइम यस्तो नस्पति खान लाग्दैछु म चाहिँ। साह्रो हुँदो रहेछ, मिठो मिठो हुँदो रहेछ। मान्छेलाई नि हुन्छ, बाइकलाई नि हुन्छ, पछाडि अर्कोजना बस्दा नि हुन्छ। सो मिठै हुँदो रहेछ, तर अब यो कस्तो स्याउ जस्तो, काँचो स्याउ जस्तो देख्यो। हजुर, ए अँ त म बाह्र छ। अब अरू पनि टिपेर लान्छु, खान्छु। तथा मार्नै रहेछ। म चाहिँ बाख्रा गोरु चराउन आएको, तर रुख परेर नस्पति थालेपछि त म त बाख्रा बस्तु बिर्सेँ। कहाँ पनि ठुलो मम्मीहरू कहाँ ठुलो कहाँ पुग्नुभयो। म चाहिँ यस्तो नस्पति हेर्ने, उनीहरू ठुलो रहेछ, ठुल्ठुलो दाना खोज्ने, खाने। रुखमा चढिरहेको छु, रुखमै बास्न जस्तो जमिरहेछ। नस्पति बवाल मिठो हुँदो रहेछ यो, हाम्रोतिरको भन्दा अर्को मिठो हुँदो रहेछ, स्याउ जस्तै हुँदो।
बाल लाग्यो यार मलाई चाहिँ। साथीहरू यो लडिन्छ कि भनेर पुरा पक्रिनु पर्छ यहाँ त, नत्र त लडी पो हालिन्छ त। नास्पति अब यो मलाई दिनभरिलाई खाँदै बस्ने हो। के हो साथीहरू, म त जहाँ गएँ नि गर्मी, जहाँ गएँ नि पसिनै पसिना, म चाहिँ गर्मी खप्नु नसक्ने रहेछु। कसरी झर्ने त यहाँ? त्यत्रो झारेको हरायो सब, यति मात्रै। उफ। ठुलो भाभी अर्को नि खानु, यी तिनजना खाऊँ। उफ। मैले त खाइसकेँ धेरै नै रुख चढेर पनि, एकछिनबाट खान्छु। आमामामा। यहाँ हेर्दा त कति धेरै दाना देखिन्छ त, फेरि रुखमा चढेछ देख्दै देख्दिनँ त म त। बाबाकोमा जाने भन्दै थिएँ, अल्छी लागेको ठुलो बाले कता पुऱ्याउनु पुऱ्याउनु भयो, बाटै चिनिएन अनि यतै बस्यो। यहाँदेखि चाहिँ टक्क हामी चाहिँ हिँडिरहेछौँ, गोरु बिस्तारै हिँड्छ र अनि कस्तो पसिना खलखली भइरहेको छु म। ठुलोमा उता बसिरहनु भएको छ। ऊ माथि हेर्न साथीहरू, माथि डिकुरेको त्यो के यो ठुलो के हो, माने डाँडा, माने डाँडाको मन्दिर बब्बाल छ क्या माथि चुचुरोमा, बब्बालै देखिरहेछ।
मन्दिर।
म अघि हिजो त्यहाँ नपुगी झरेँ नि त, यता तल तलै आएँ त।
घुम्नु
त्यो घुम्नु जानु त पर्थ्यो, अब भ्याइँदैन होला, फेरि फेरि आउँदा जानुपर्छ। तर बबाल छ क्या त्यो माथि चुचुरोमा सानो देखिरहेछ।
देखेन।
ठिक छ ल साथीहरू, टक्क भोजपुर लेकुवा धरान, कतै धरान जाँदा एकछिन रोकेर यहाँ चाहिँ पस्नु होला, साह्रै राम्रो छ यो, हेर्दै मलाई राम्रो लागिरहेछ, म पनि पस्छु होला सायद, गएँ भने त भिडियो बनाइहाल्छु। फेरि फेरि अर्को गोरु कहाँ पुगिसक्यो त चाहिँ हिँड्छु। अर्को त कहाँ पुगिसक्यो खोइ, छैन त। छिटो अर्को साथी कहाँ पुग्यो तँ त? या त्यत्रो बाख्राले दुःख दिइरहेको होला सायद भनेर टक्क बाटोमा जाँदैछु। गर्मी त मलाई चाहिँ जहाँ गए नि जे गरे नि नछुट्ने नै रहेछ भन्ने कुरा थाहा पाएँ। तर हाम्रोतिर भन्दा चाहिँ यहाँ धेरै गर्मी हुने ठाउँ हो मलाई लाग्छ। ला ला अब चप्पल चुट्यो, के गर्ने? ए खुस्किएको रहेछ, लाउँदा हुन्छ कि त? यता चप्पलले दोकान ल भयो भयो, अलिकति बाख्रा रहेछ टक्कसँगले। यता रहेछ ठुलो भाइ कहाँ पुग्नु भएको नि? गरी बस्नु सक्दिनँ म। हाम्रो घर चिसोमा भनेको हाम्रो घरबाट पनि हाम्रो त्यहाँ पनि गर्मी हुन थाल्यो। अब यता त झन् गर्मी गर्मी हुने भयो। अब हिमालतिर जानु पर्यो, हिमाली भेगतिर गएर बस्नु पर्छ जस्तो छ। उफ, म नकाहीँ के अब यस्तो जङ्गलको बिचमा बस्दा पनि जङ्गलतिर त हावा चिसो हावा दिन्छ नि त, रुखहरूबाट चिसो हुन्छ नि त। तर हावाको त कुरै छोडौँ, पसिना सब चोखो चोकै चोखो चोकै। बाख्रा मासतिर छ अर्को होली खोइ कता हुनुहुन्छ, भेटेको पनि छुइनँ। म त यत्तिकै बसेको यहाँ, साह्रै गर्मी भइसक्यो। बाख्रा अगाइसक्यो पुटुक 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 भएर। अब घर जानुपर्छ बाख्रा लिएर एकछिनबाट। पानी पनि आउँदैछ, बर्खाको दिन पानी नआउने त कुरै भएन। यिनीहरू नि एक झुप हुन थाल्यो पानी आएर है क्या। ठुलो चाहिँ पुरा एकदम ठुलै पानी आउँछ है के हो। तपाईँलाई खोज्दै आएको नि अघि म, भेटिनँ।
तलसम्म गएँ अनि फेरि एकछिन बसेँ जङ्गलमा, झन् पसिनै पसिना भएर अनि निस्केको तल।
म उता लगाएको नि त उता।
र त उता लानु छ, म चाहिँ तल त पहिले त यता खेततिर डुलेको थिएँ नि त्यहाँ थिमी त, अनि गएको नभेटेर उहाँहरूको बाख्रा चाहिँ रहेछ। अनि त्यो एकछिन त तपाईँ आउनुभएको छैन, कुद्दै आयो क्या माथिदेखि। के को यहाँ त पानी आएर के भाग्दै त।
पानी आएर यता
अगाएछ पनि। गोरु त कस्तो मजाले चरेको आज त, एक ठाउँ बसेर। बाख्रा चाहिँ कुदेको कुदेकै। बाख्रालाई हामी खोरतिर लान्छौँ, बाँध्ने ठाउँतिर। पानी पनि आइसक्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा यहाँ आएको रहेछ। माथि बाँधेको नि छ अन्त होइन ठुलो बा?
छ।
तिनीहरूलाई चाहिँ किन नफुकाउनको?
यिनीहरू अलिक बलियो पार्ने,
चर्दाखेरि बलियो हुन्छ कि राख्दा बलियो?
बाँधेर घाँस लाउनुपर्छ।
ए बाख्राहरू नि भिजे जस्तै यिनीहरूको नि, गाईहरू जस्तै त भिज्नु मान्दो रहेछ,
भिज्छन् अनि भिज्यो भने।
भैँसीहरू चाहिँ भिज्नु मान्छन्। सो गाइस त्यही हो, अब हामी बाख्रा घर लाँदैछौँ। आइ के भयो, पानी सानी पनि परिसक्यो, बाख्रा त बाटो लागिसक्यो अब त।
बाख्रा लिएर।
गोबर भिज्यो जानु।
छ्या, म चाहिँ बाख्रा लिएर जाउँ कि हो, बाँध्नु चाहिँ कसले?
खोरभित्र पसिहाल्छ नि छोरीहरू।
छ्या
खोरमा आइपुग्यो साथीले भन्दै। खोर चाहिँ यस्तो रहेछ हेर्नु।
ल है त
यो चाहिँ दुइटा चाहिँ लानु हुन्न रहेछ, यो चाहिँ लानु हुन्न रहेछ।
छिरे। छ्या ल यिनीहरू त अलिकति ओत देख्नु हुँदैन, चर्नु पनि खोज्दो रहेछ त। छ्या छ्या ल है त साथी, आम बवाल देख्यो बाख्राको। ल अब चाहिँ छ्या हिँड्न हौ त चाहिँ। यत्रो यत्रो पुल्टुक पुल्टुकको पेट बनाएको छ र पनि चराइ चराइ गर्छ। माथि पुगिसक्यो, अरू चाहिँ बिरामी बरु माथि पुगिसकेछ। तँ पनि बिरामी भइस्। ठुलो बा ठुलो बा नि तल गोरु ल्याउँदै हुनुहुन्छ ऊ, आइसक्यो गोरु पनि। खोर पनि ल्याइ पुऱ्याइसक्यौँ। यत्रो चरेर आएर पनि अब खायो। छ्या छ्या खोर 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 छ्या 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 खोर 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 छ्या छ्या खोर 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 छ्या छ्या यो बिरामी खोर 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 छिर छिराउ न खोर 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 छिर जा खोर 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 खोर। ल पानी सानी बाख्रा पनि चराएर ल्याइ पनि सक्यौँ। अब हामी के बाख्रा साख्रा नि अब खोरतिर पसिहाल्यो, गोरु पनि लिएर ठुलोबाले बाँधिहाल्नुहुन्छ। अब आज हाम्रो काम सकियो। ल है त साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, साथ सपोर्ट गर्नु होला। Thanks for watching.